दैनिक उपभोग्य वस्तुको बजार भाव चाडपर्वको मौसममा अस्वाभाविक रूपमा उकालो लाग्छ। तर पनि मूल्यमा मनपरी गर्न पल्केका व्यापारीले उपभोक्ताले खरिद गर्ने प्राय सबै खाद्य वस्तुमा अखाद्य वस्तु मिसाएर बेचिरहेका छन्। सर्वसाधारणको गुनासोकै बीच कुनै पनि वस्तुको बजार मूल्य, गुणस्तर र शुद्धिकरणमा व्यापारी तथा उद्योगीको चरम लापरवाही घटेको छैन। उपभोक्ताहरू गुणस्तरहीन वस्तु तथा सेवामा खुलेआम ठगिरहेका छन्। चाडबाडको समयमा बढी खपत हुने तेल, मैदा, चिनी, दुध, तरकारी, फलफूल तथा तिहारका सामानमा अचाक्ली मूल्य बढ्छ। मिसावटको कुनै सीमा नै छैन।
मन परी पैसा दाम दिँदैछ। एउटा फुलको दाम तपाईँको 200 300, एउटा मालाको दाम पाँचटा मालाको दाम 1000 रुपियाँ। काहीँ यो संसारमा काहीँ पनि छैन। यस्तो महँगो भएको छ भने यो गभर्मेन्टको कोही विचारै छैन। अहिले अनकन्ट्रोलमा छ, अनकमनमा छ, गभर्मेन्टले कन्ट्रोल गर्नै सकेको छैन यो।
हामी ठगिएको छौँ। अब हामीलाई चाहिँ जे कुरामा पनि यो मात्रैमा होइन कि हामी हरेक कुरामा ठगिरहेकै छौँ। सरकार मौन छ, सरकारले कुनै पनि वास्ता देखाउँदैन। अब हरेक कुराको जनताले त कति बोल्ने, जनताले बोलेको सुन्दा पनि सुन्दैन सरकार, होइन, बोलेको ओरेको सुन्न चाहँदैन, बेतिथि छ। अब यसलाई चाहिँ नि अनुगमन भन्छ, सरकारले अनुगमन कहिले गर्छ? यही बेलामा, यस्तै चाडबाडको बेलामा मात्रै गर्छ। यो निरन्तर हुनुपर्छ।
सरकारले महँगी रोक्ने संयन्त्र बनाएर बजार व्यवस्थित गर्न नसक्दा व्यवसायीको मनपरी बढेको हो। तैपनि उपभोक्ताहरू आफूले खरिद गरेको खाद्य वस्तुमा अखाद्य वस्तु मिसिएको पाइएमा कहाँ गुनासो गर्ने र कसले कारबाही गर्छ भन्नेमै अन्यलमा छन्। यही अन्यलका बीच बजारमा हानिकारक चिल्लो पदार्थ, हानिकारक रङ तथा पेय पदार्थको मूल्य र गुणस्तरमा व्यापारीले मनोमानी गरिरहेको सर्वसाधारणको गुनासो छ। चाडपर्वको समयमा गरिने अनुगमनमा समेत मिलेमतो सुनिने तथा कैफियत गर्ने व्यापारीलाई पनि उन्मुक्ति दिइने गरेकाले पनि उपभोक्ता अधिकार चेपुवामा परेको हो।
पहिलाको वर्ष कति सस्तोमा ल्याएको थियो, यो वर्ष त कति महँगो छ झन्। हरेक सामान कपडादेखि लिएर हरेक कुरा महँगो भएको छ यो वर्ष त झन् धेरै नै। के भन्नु है, अब त्यो त अब सरकारले आफै बुझ्नुपर्ने हो होइन। यो विषयमा त अब जनताहरूले कति दुःख पाइरहेको छ यस्तो कुराहरूले होइन, आफै बुझ्नुपर्ने हो। अब हामी अब एक दुईजनाले भनेर हुने होइन, अब सबै उपभोक्ता नि उठ्नु पर्यो होइन, जनताहरू सबै उठ्नु पर्यो। अब यो कुरामा त्यही हो कि।
जसले चाहिँ अनियमितता गर्छ त्यसैको बोलबाला हुन्छ, अनि सोझो साझीको त छैन। अनि त्यस्तै मान्छे नै धेरै हुन्छ सोझै साझा। अनि त्यसले अब जे छ सरकारले गर्दैदेखि ठिकै छ, नत्र आफै त केही पनि गर्न सक्दैन।
खाद्य वस्तु उत्पादन गर्ने उद्योग, व्यवसायी र व्यापारीको मिलेमतोमा खाद्य वस्तुसँग मिल्ने उस्तै अखाद्य वस्तु मिसावट गर्ने गरेको धेरै पटक पुष्टि भइसकेका छन्। यसरी मिसावट भएको खाद्यान्नको उपभोगबाट उपभोक्ताको स्वास्थ्यमा गम्भीर समस्या र जोखिम निम्तेको पनि पुष्टि भइसकेको सत्य हो। तैपनि व्यापारी तथा कारोबारीको यस्तो धन्दाप्रति कुनै पनि जिम्मेवार निकाय जवाफदेही देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।